मनमैजु मन्दिरको प्राङ्गण हो। यहाँ यस्तो रमाइलो, यस्तो चाहिँ झिलिमिली यस्तो यस्तो गरेर रमाइलो वातावरण हुँदैछ। आज हेर्नुहोस् त, कतै रातो छ, कतै हरियो, कतै निलो, यस्तो रमाइलो बनाएको छ। झकी झकाउ सजी सजाउ बनाएको रहेछ। यो चाहिँ मनमैजु मन्दिर परिसरमा हो। यहाँहरू यस मनमैजु मन्दिरको यो रमणीय दृष्टि, रमणीय ठाउँ अवलोकन गर्न सम्पूर्ण भक्तजनहरू उपस्थित भइदिनुहुन्छ भन्ने पूर्ण आशाको साथ यो मनमैजु मन्दिरको प्राङ्गण हो। यो बाटोमा हेर्नुहोस् त कति रमाइलो दर्शक यहाँ चाहिँ भक्तजनहरू पनि टनाटन हुनुहुन्छ। यो चाहिँ मनमैजु मन्दिर आउने बाटो हो। लोकतान्त्रिक चोक हुँदै मनमैजुमा आउने बाटो हो। हेर्नुहोस् त कति रमाइलो, कति रमणीय ठाउँ बनाउनु भएको रहेछ। यहाँका चाहिँ दाजुभाइ इष्टमित्रहरूले यो मनमैजु मन्दिरलाई सजावट, मन्दिरको बाटोलाई सजावट गर्दै मनमैजु मन्दिर ल हेर्नुहोस्, यो मनमैजु मन्दिरको ल हेर्नुहोस्, कहाँ लोकतान्त्रिक चोकदेखि नै मनमैजु मन्दिरको लागि हेर्नुहोस् त कति रमणीय ठाउँ। अवश्य हजुरहरू पाल्नुहोला यो मनमैजु मन्दिरमा। यो हाम्रो आस्थाको धरोहर, यो तारकेश्वर नगरपालिका वार्ड नम्बर, यो वडा नम्बर 9 स्थित रहेको यो मनमैजु मन्दिर। यो ठाउँमा नेवार समुदायहरूको बाक्लो बस्ती भएको यो मनमैजु मन्दिरलाई हेर्नुहोस् त कति लामो, कति परदेखि उहाँहरूले सजाउनु भएको छ। उहाँहरूले कति रमाइलो र यो तपाईँहरूको लागि स्वागतको लागि बनाइएको यो तपाईँहरूको लागि, भक्तजनहरूको लागि तयार पारिएको यो द्वार हो। हेर्नुहोस् कति रमाइलो छ, कति ऊ छ। रमाइलो मन्दिर, यो मनमैजु मन्दिर हेर्नुहोस् त, कतै रातो छ, कतै हरियो छ, कतै निलो छ, कतै पहेँलो छ। हेर्नुहोस् कति रमणीय ठाउँ, कति रमाइलो। यो ठाउँमा प्रायः जस्तो सम्पूर्ण यो ठाउँका वासीहरू नेवार समुदायको हुनुहुन्छ। उहाँहरूले आफ्नो मन्दिरलाई, आफ्नो धर्म संस्कृतिलाई जोगाउनको लागि उहाँहरूले यत्रो योगदान गर्नुभएको छ। तपाईँहरूलाई स्वागतको लागि यस्तो बनाएर स्वागत गर्नुभएको छ। यहाँहरू अवश्य पाल्नुभई यहाँहरू यस मन्दिरमा आई दर्शन गर्नुहुन्छ भने दर्शन गरेर आफ्नो मनोकामना, इच्छा, आफ्नो इच्छा, मनोकामना अनुसारको इच्छा गरेर, माग गर्न सक्नुहुन्छ भन्दै यस्तो छ कुनै ठाउँ। ल हेर्नुहोस्, लोकतान्त्रिक चोकदेखि वडा नम्बर 10देखि वडा नम्बर 9को हेर्नुहोस् त वातावरण कति रमाइलो, कति सुन्दर छ, कति तपाईँहरूको लागि कति स्वागत गर्नुभएको छ। ल हेर्नुहोस्।
सम्पूर्ण भक्तजनहरू उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। नमस्कार। अत्तनी केत्तनी हो तनी होइन त नि।